अनि मामाको त दुईजना छोराहरू चाहिँ एकदमै छुच्चो थियो क्या, अनि मामाको छोरी फेरि छुच्ची होइन। अनि हामीले चाहिँ तिनीहरूलाई सुरुमा एकजनाले पक्रिने अनि अर्कोजनाले गएर गोल लाउने क्या, त्यस्तो खालको खेलहरू पनि खेलिन्थ्यो क्या। तपाईँहरू आफै भन्नु न, के स्ट्रेस हुँदैन होला त आफूलाई? मलाई छ नि, तर पनि पीडा दिलमा मान्छे चिलमा।
तपाईँ खोटाङमा जन्मिनु भएको होइन, दिप्रुङ चुइचुममा होइन?
हजुर।
बालापन पनि त्यतै बित्यो होला। काठमाडौँ?
दिप्रुङ चुइचुमा गाउँपालिका याङसोला टार पनि हो।
हजुर हजुर। काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ?
काठमाडौँ चाहिँ म एसयुडीहरू आएको 73मा एसडिए 74मा आएको।
तपाईँको घर गाउँ चाहिँ कस्तो छ त?
एकदमै राम्रो छ, आफू जन्मेको ठाउँ राम्रो हुँदैन त, एकदमै राम्रो छ।
हजुर
तर पनि अब त्यही हो, खोटाङ यत्तिकै पनि विकट भनेर चिनिन्छ, किनभने त्यहाँ स्वास्थ्य, शिक्षा होइन, खानेपानी, रोड, हरेक कुराले पछाडि छन्। त्यो भएको कारणले गर्दाखेरि अब आफूलाई त राम्रो लाग्छ, तर पनि पछाडि चाहिँ धेरै पछाडि छ। अब बिस्तारै अगाडि बढाउनुपर्छ खोटाङलाई, त्यसमा चाहिँ म पनि छु, त्यही भएर पनि म विदेश नगएको पनि हो।
हजुर। त्यहाँको चाहिँ कस्तो हुन्छ जीवनशैली, कस्तो दैनिकी कस्तो हुन्थ्यो स्कुल जाँदा होइन?
हजुर।
के के कामहरू के के भ्याउनु पर्थ्यो, कसरी कस्तो थियो तपाईँको स्कुले जीवन चाहिँ कस्तो थियो?
अब म सानोमा चाहिँ, हजुर सानोमा चाहिँ अब त्यही हो, हामी सरकारी स्कुल पढ्यौँ, त्यही भएर मलाई इङ्ग्लिस भनेको फिटको आउँदैन।
हजुर।
3-4 कक्षा पुगेपछि बल्ल नाम लेख्नु आएको, त्यही हो कुरा। अनि अब कस्तो भन्दाखेरि चाहिँ बिहानै उठ्ने, घाँस काट्ने, अनि मैले चाहिँ धेरै काम गरिनँ, किनभने म सानोमा एकदमै धेरै कमजोरी, यति कमजोरी, म कामै नगरिकन हुर्केको भन्दा पनि हुन्छ होइन। तर अलिअलि घाँसपातहरू अनि खानाहरू बनाउने, अनि स्कुल जाने होइन, ट्युसन पढ्ने आउने, यसरी नै चलेको थियो नि गाउँघरको। अब गुजुरा त्यसरी नै चलिरहेको थियो भनौँ न।
तर तपाईँको अहिले जुन हेर्दाखेरि चाहिँ होइन, खाइलाग्दो ज्यान हेर्दा त त्यस्तो तपाईँ हेल्दी नै होइन देखिनुहुन्छ अहिले त होइन?
हजुर। त्यो त अब पछि र अहिले तपाईँको दिन एक दिन नभनौँ सेकेन्डमा मान्छे परिवर्तन हुन्छ भनेपछि यो त वर्षौँको कुरा छ, डेफिनेटली परिवर्तन त भइहाल्छ नि।
हजुर, के सम्झिनुहुन्छ बालापन, विशेष गरी बालापन नि सानोमा होइन, गाउँघरमा होइन, अब त्यो त एकदम टिपिकल हुन्छ हाम्रो त गाउँघरमा होइन, त्यहाँको खेलिने खेलहरू होइन, अहिले जस्तो त होइन, त्यति बेला त मोबाइल आदि इत्यादि थिएन, इन्टरनेट थिएन होइन।
हजुर हजुर हजुर।
के के कुरा सम्झ सानो सानो हुँदा चाहिँ त्यो के के कुरा चाहिँ याद आउँछ तपाईँलाई?
अब सानोमा हुँदा धेरै खेल्ने,
कस्तो कस्तो के, हजुर, के के गेम खेल्नुहुन्थ्यो?
धेरै चाहिँ फुटबल खेल्थ्यौँ हामी होइन। अब फुटबल खेल्दाखेरि चाहिँ अब मामाको छोराछोरीहरूसँग हामी खेल्थ्यौँ क्या फुटबल। मामाको छोरी एकजना, दुईजना छोरी, दुईवटा छोरा, अनि म र मेरो बहिनी गएर 6जना ती 3जना खेल्थ्यौँ। अनि मामाको त दुईजना छोराहरू चाहिँ एकदमै छुच्चो थियो क्या, अनि मामाको छोरी फेरि छुच्ची होइन। अनि हामीले चाहिँ तिनीहरूलाई सुरुमा एकजनाले पक्रिने अनि अर्कोजनाले गएर गोल लाउने क्या, त्यस्तो खालको खेलहरू पनि खेलिन्थ्यो क्या। तर त्यही कुरालाई कन्टिन्यू दिन सकिनँ। सानोमा त यस्तो फुटबल खेल्ने, यस्तो फुटबल खेल्ने कि होइन, कुरै नगरौँ के। अनि मोचाको बनाएर के त्यो हुन्छ नि, मोचामा चाहिँ त्यो प्लास्टिकहरू खाँदेर फुटबल बनाएर खेल्थ्यौँ। त्यो चाहिँ एकदमै मिस हुन्छ। अनि अलिकति राम्रो ठाउँमा भएको भए होइन, अनि त्यही कुरालाई कन्टिन्यू दिन पाएको भए सायद अहिले हामी पनि फुटबलर
फुटबलर।
भइन्थ्यो कि होइन। तर एकदमै इन्ट्रेस्ट चाहिँ लाग्थ्यो सानोमा, धेरै खेलिन्थ्यो भने होइन। सानोमा हामी 12-13 वर्षको थियौँ होला, म र मेरो बहिनी होइन, म र मेरो बहिनी अनि दुईजना अरू फुपूहरू हामी मिलेर होइन भलिबल खेलाएको के, ठुल्ठुलो मान्छेहरूलाई थाल लिएको होइन, फर्स्टलाई सेकेन्डलाई थाल, थर्डलाई चाहिँ गिलास। अनि त्यसरी लिएर अनि कति 8-9 टिम बनाएर होइन, नाफा खाएर कति के के पो गरेको त सानैमा के, आयो त्यस्तो गरिबस्थ्यौँ के। गेमहरूमा एकदमै इन्ट्रेस्ट थियो, तर अब अलिकति विकट ठाउँ या के भनौँ, सबैजना सबै कुराहरू नमिलेको कारणले कन्टिन्यू नगरेको मात्रै हो। त्यस्तै छ, धेरै छ नि बाल्यकालको कथाहरू त, त्यो कुरै नगरौँ, हाँस मात्रै उठ्छ।
भनेपछि कति मिलिन्थ्यो पनि होला, झगडा पनि पर्थ्यो होला होइन?
हजुर। ए कति हो कति त्यस्तो त।
अब हामी बाहिरबाट हेर्दा चाहिँ एकदम जली नेचरको होइन, हाँसी खुसी उमा चाम्लिङलाई हाँसिरहेको आदि त्यो देख्छौँ होइन।
हजुर हजुर
तर उमा चाम्लिङलाई पनि स्ट्रेस त होला त, जस्तो तपाईँले भन्नुभयो होइन, मलाई एकदम त्यो प्रेसर दिए आफन्त साथीहरूले चाहिँ होइन, सबैले विदेश जा भने होइन भनेर भन्नुभयो होइन।
हजुर हजुर।
भनेपछि उमा चाम्लिङलाई पनि छ त्यो तनावहरू प्रेसरहरू छ?
अब त्यो चाहिँ यस्तो हुन्छ दाइ होइन, अब हरेक मान्छेको आफ्नो आफ्नो पार्ट हुन्छ के। अब यो अहिलेको समय भनेको यो सोसियल मिडियाको समयमा भनेको त्यो छुट्टै पार्ट हो होइन, त्यसमा भनेको हाँस्नै पर्छ, रमाउनै पर्छ, दुश्मनलाई देखाउनकै लागि भए पनि हाँस्नै पर्छ होइन। तर त्योभन्दा छुट्टै पार्टहरू पनि छन् क्या, जहाँ भनेको अब आफ्नै पीडा छन्, आफ्नै तनाव छ, आफ्नै कथा छ, आफ्नै व्यथा छ होइन। अब त्यतातिर नजाउँ, अब किन भन्दाखेरि त्यतातिर जान थाल्यो भने अब त्यो छुट्टै बन्छ क्या। त्यो भएको कारणले गर्दा छ आफैसँग छ, त्यो आफैसँग राख्नुपर्छ। म घरको ठुली छोरी नभए पनि घरको माइली छोरी, दुईवटा बहिनी एउटा भाइ, बाबा मम्मीको रेस्पोन्सिबिलिटी लिएको मान्छे होइन। भनेपछि अब तपाईँ आफै सोच्नुहोस्, अहिले सिङ्गल यत्तिकै बाबा मम्मी नहेरिकन बस्ने या भाइ बहिनी कसैलाई नहेरिकन यता चिलमा बस्ने मान्छेलाई त पीडा हुन्छ भने अब मैले त भाइको लागि सोच्नुपर्छ, बहिनीको लागि, बाबाको लागि, मम्मीको लागि, आफ्नो लागि होइन, यो समाजको लागि होइन, हरेक कुराको, देशको लागि, आफ्नो ठाउँको लागि, हरेक कुराको लागि सोच्नुपर्छ। भनेपछि तपाईँहरू आफै भन्नु न, के स्ट्रेस हुँदैन होला त आफूलाई? मलाई छ नि, तर पनि पीडा दिलमा, मान्छे चिलमा, कुरा त्यही हो।